हरूको निदान, समस्याको समाधान, तपाईको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
जय होस् टिभीको विशेष कार्यक्रमको प्रतीक्षामा बस्नुभएका आदरणीय दर्शक महानुभावमा म कार्यक्रम सञ्चालिका भगवती आचार्यको तर्फबाट नमस्कार। दर्शकवृन्द, तपाईँहरूमाझ हामीले जय होस् टिभी मार्फत विशेष गरी धार्मिक कुराकानीहरू जोड्ने गरेका छौँ। विभिन्न मठ मन्दिरमा गएर मठ मन्दिरको संरक्षणका बारेमा र विभिन्न मठ मन्दिरका बारेमा विशेष जानकारी पनि दिँदै आएका छौँ। गुरुदेवको परिचयबाट तपाईँहरूलाई सुरुवात गर्न चाहन्छु। गुरुदेव, हजुरलाई स्वागत छ जय होस् टिभीमा।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
म सनातन भागवत रत्न पण्डित डाक्टर दिवाकर प्रसाद भण्डारी।
हजुर,
म त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको प्रमुख संरक्षकको रूपमा हालसम्म रहेको छु।
अहिले केमा व्यस्त हुनुहुन्छ गुरुदेव?
खास यिनै अध्यात्म जागरणको अभियानमा
हजुर
विशेष गरेर त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रलाई नेपाल अधिराज्यभरि कसरी स्थापित संस्थाको रूपमा राख्न सकिन्छ, म र मेरो टिम आज हामी सबै यही कुरामा व्यस्त छौँ।
हजुर।
र म एउटा गोकर्णेश्वर नगरपालिकाको धार्मिक समितिको अध्यक्षको नाताले पनि मैले त्यहाँ पनि विभिन्न आध्यात्मिक जागरण गर्ने क्रममै छु र त्रिनेत्रलाई विभिन्न ठाउँमा हामीले एउटा आश्रम, एउटा वृन्दावन, एउटा अध्यात्म जागरणको अभियानमा यसलाई निरन्तर हामी लागिरहेका छौँ।
विशेष गरी हाम्रो हिन्दू सनातन धर्ममा हाम्रो हिन्दू धर्महरू कतै लोप भएर गएका हुन् कि भन्ने प्रसङ्गहरू पनि समाजमा देखिन्छन्। वास्तवमा हजुरहरूले हिन्दू धर्म सनातन धर्मलाई अगाडि बढाउने ठुलो कोसिस पनि गर्नुभएको छ, यसको बारेमा स्पष्ट बताइदिनुहोस्।
खास यो वैदिक सनातन धर्म भन्छु म। वैदिक सनातन धर्मभित्रको हाम्रो हिन्दू धर्म हो।
हजुर
यो हिन्दू धर्म आजको अब 21औँ शताब्दीमा आइरहँदाखेरि यो लोप हुने क्रममा छ भनेर जुन प्रचारबाजी गरिन्छ त्यो गलत प्रसङ्ग हो। यो वैदिक सनातन भनेकै कुनै पनि कालमा यसको अभाव हुँदैन। यो तिनै कालमा अथवा यो सत्य, त्रेता, द्वापर, कली चारै युगमा यो रहिरहने भएको हुनाले यसलाई चाहिँ सनातन भनिएको हो, हैन? र सनातन वेद सम्मत हुने भएको हुनाले यो अरूले हल्ला गरेको जस्तो वैदिक यो हिन्दू धर्म सकिन्छ, यसलाई सखा पार्नुपर्छ, यस्ता दुष्प्रचारहरू मात्र हुन्। यो सत्य, त्रेता, द्वापर, कली चारै युगमा यसको अभाव कहिले पनि हुँदैन। र सम्पूर्ण जय होस् टेलिभिजनबाट पनि म आह्वान गर्न चाहन्छु, कोही पनि भ्रममा पर्न नै हुँदैन। वैदिक सनातन धर्म जो हाम्रो हिन्दू धर्म हो, यो हिन्दू धर्म कुनै कसैको इच्छाले, आकाङ्क्षाले, क्रियाकलापले यो धर्म कहिले पनि सकिने छैन। यो ढुक्क भए हुन्छ। अब हामीले यसलाई नामाकरण कसरी गर्यौँ भने त्रिनेत्र शब्द भगवान भोलेनाथको सहस्र नाम अन्तर्गत पर्छ। यो सहस्र नाम भन्नाले कति नाम कति नाम यसको व्याख्या विश्लेषणै छैन। सहस्र नाम अन्तर्गत एउटा नाम त्रिनेत्र हो। यो शाब्दिक अर्थ भगवानको नामबाट राखिएको। अब हामीहरूले एउटा चिन्तन गर्नुपर्छ। मानिस र सबै वस्तुको यदि स्थापित गर्नु छ भने तत् तत् वस्तुको चिन्तन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। चिन्तन नगरेसम्म विचार पैदा हुँदैन, नयाँ विचार पैदा हुँदैन। त्यहाँबाट त्यो चिन्तन नभएसम्म शक्तिको प्रादुर्भाव हुँदैन। चिन्तनले शक्तिको ऊर्जा दिने हो। त्यो केमा छ त भन्दाखेरि अध्यात्ममा छ। अध्यात्म कहाँ हो भने आफ्नो स्वरूपको अध्ययन गर्ने अध्यात्म हो। आफ्नो स्वरूपको, म को हुँ, किन आएँ, मेरो कर्तव्य के हो र मैले के गर्नुपर्छ र जीवन र जगत के हो, ईश्वर के हो, माया के हो, यो संसार के हो, कर्मकाण्ड के हो, ज्ञान के हो, यो सबै चाहिँ चिन्तनबाट आफूभित्र आफ्नो स्वरूपको अध्ययन गर्ने। जस्तो हामी बाहिरी स्वरूप हेर्नलाई ऐना हेर्छौँ नि, ऐनाबाट मात्र हाम्रो बाहिरी स्वरूप देखिन्छ, भित्री स्वरूप त हामीले देखेका छैनौँ। को हो? आजसम्म विश्व ब्रह्माण्डलाई सोध्नु भित्र स्वरूप मान्छेले चिनेको छैन। हो, यही चिन्नको लागि त्यो अध्यात्म रूपी ऐनामा हेर्न पर्यो। त्यो केले बनाउँछ त भन्दाखेरि चिन्तनले बनाउँछ। अनि बल्ल मैले भन्दै हजुरलाई पछाडिबाट लिएर आइरहेको छु, चिन्तनबाट अध्यात्म प्रादुर्भाव भयो। अध्यात्म बल्ल उसलाई प्रयोग, एप्लिकेसन भन्छ नि, एप्लाइड गरिसकेपछि त्यहाँबाट त्रिनेत्र अथवा तेस्रो नेत्र खुल्छ। तेस्रो नेत्र खुल्नु भनेको ज्ञान खुल्नु हो। ज्ञानले अब के गर्छ? आफूलाई नै चिनाउँछ, विश्वलाई नै चिनाउँछ, भित्र पनि चिनाउँछ, बाहिर पनि चिनाउँछ। जसले भित्र पनि चिन्न सक्यो, बाहिर पनि चिन्न सक्यो, बल्ल त्यो आध्यात्मिक हुन्छ, त्यो अध्यात्ममय हुन्छ। त्यसकारण यो संस्था अनि अन्तिममा हामीले केन्द्र भनेका छौँ। यो चिन्तन गर्ने कुरा, अध्यात्मको मन्थन गर्ने कुरा, अध्यात्मको चिन्तन गर्ने कुरा, तेस्रो नेत्र खुलाउने कुरा चाहिँ यो हामीले विशाल नगर काठमाडौँ महानगरपालिका वडा नम्बर 4 कोपिला मार्गमा स्थित त्रिनेत्र अध्यात्म चिन्तनलाई चाहिँ एउटा केन्द्रको हब बनाउने र यो ठाउँमा रहेर चाहिँ हामीले त्यसको चिन्तन गर्ने, शक्तिको उजागर गर्ने हिसाबले चाहिँ यो विशुद्ध आध्यात्मिक संस्था हामीले यो स्थापना गरेका हौँ। र स्थापना गर्ने क्रममा हामी सुरुमा थोरै हाम्रा साथीहरू थियौँ र स्थापना भयो। र अहिले आएर हाम्रो संस्थाप्रति असाध्यै प्रेम गर्ने, संस्थालाई माया गर्ने र खासै अहिलेको आवश्यकता भनेको अध्यात्म रहेछ। मान्छे धेरै तनावमा छ, अहिले विचलित छ, हरेक मान्छेको मन मस्तिष्क चञ्चल छ, आयु थोरै छ, खानेकुरा सबै अर्ग्यानिक छैनन्। यी सबै कुराहरूको मिश्रित रूप अहिले यो मान्छे विचलित छ। यसको एउटै मात्र अचुक औषधि, एन्टिबायोटिक औषधि भनेको अध्यात्म मात्र हो। यसलाई निश्चित रूपमा निरन्तर रूपमा अरू एन्टिबायोटिक औषधिहरू यति दिनको कोर्स भन्ने हुन्छ, 6-6 घन्टाको, 8-8 घन्टाको, 5 फाइल खाने कि 3 फाइल खाने कि कति चक्की खाने, त्यसको कोर्स हुन्छ। अध्यात्मको कोर्स छैन। यो सत्य त्रेता द्वापर कली चारै युगमा यो निरन्तर चलिरहने हो, यो अविरल चलिरहने भएको हुनाले हामी यस्तो महत्त्वपूर्ण उद्देश्य लिएर यो संस्था स्थापना गरेका हौँ।
विशेष गरी यो संस्थामा सदस्यताहरू चाहिँ कतिजना छन्,
हामी कहाँ चार किसिमको सदस्यता वितरण यो संस्थाले गर्ने गरेको छ।
कस्तो कस्तो?
एउटा संस्थापक सदस्य, एउटा मानार्थ सदस्य, एउटा साधारण सदस्य, एउटा आजीवन सदस्य। चारवटा सदस्यको हामीले वर्गीकरण गरेका छौँ। संस्था स्थापना कालमा जो जतिले संस्था स्थापना गर्नुभयो उहाँहरू संस्थापक सदस्य हुनुभयो। र अब मानार्थ सदस्य देश विदेशमा चर्चित कोही व्यक्तित्व यो अध्यात्मलाई नै मेरुदण्डको रूपमा लिएर रहनुहुने जो कोही आउनु भएछ भने संस्थाले केन्द्रीय कार्य समितिले एउटा डिसिजन गरेर मानार्थ सदस्य दिन सक्नुहुन्छ। साधारण सदस्य वर्षैपछि हामीले रिन्यू गर्ने हिसाबले साधारण सदस्य दिन सक्छौँ। हामी चाहिँ के पर्यौँ भने आजीवन सदस्य, संस्थापक पनि हौँ, म लगायत हाम्रा साथीहरू हुनुहुन्छ र हामी आजीवन सदस्य लिएका छौँ। अब आज एउटा जीवन छ, जीवनभरि त्यो एउटा सदस्य भए त पुगिहाल्यो नि, आजीवन भने त्यही त हो होइन। त्यसभन्दा पछि हामीलाई चाहिँदैन पनि, किन त्यो सदस्यता चाहियो?
यस संस्थामा सदस्यता बनिसकेपछि पाउने सुविधाहरू चाहिँ के के छन्?
अब क्या राम्रो प्रश्न पनि सोध्नुभयो हजुरले, धन्यवाद। यस संस्थामा लाग्नुको उद्देश्य के हो, फाइदा के पाइन्छ, सबैको मनमा कौतूहलता हुन्छ। हजुरहरूको टेलिभिजन मार्फत म सुन्ने हेर्ने सबैलाई के निवेदन गर्न चाहन्छु भने फाइदा भनेको व्यापारमा मात्र हुन्छ, फाइदा र घाटा नोक्सान भन्ने कुरो होइन त। अब अध्यात्म यस्तो चिज हो, नाफै नाफा मात्र, यो व्यवसाय होइन, यो खालि नाफै मात्र। कस्तो नाफा भने आयुको नाफा, चिन्तनको नाफा, हेराइको दृष्टिको नाफा, विचारको नाफा। संसारमा सबभन्दा ठुलो यही त हो मान्छेलाई चाहिने। र अब यहाँ सुविधा के के छ, मान्छेले के के पाउँछन्, जसले त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको आजीवन सदस्यता लियो अथवा कुनै पनि किसिमको सदस्यता लियो भने त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रले समय समयमा एउटा वार्षिक क्यालेन्डर बनाएको हुन्छ। त्यो वार्षिक क्यालेन्डर अनुसारका हामीले कार्यक्रमहरू गर्नेछौँ। र कसैलाई आध्यात्मिक कुनै समस्या पर्यो भने हामी आध्यात्मिक उपचार गर्नेछौँ। उपचार भनेर झारफुक गर्ने पनि होइन, हामी वैचारिक उपचार गर्नेछौँ, हामी मोटिभेसनल उपचार गर्नेछौँ र उसलाई आध्यात्मिक बनाएर, अध्यात्ममा त रोगै छैन हैन, जो अध्यात्म लागेको हुन्छ, जसलाई अध्यात्म लागेको हुन्छ, जसले अध्यात्म रूपी रसपान गर्दछ भने ऊ रोगी कहिले हुँदैन। किनभने रोग भनेको बाहिर मात्र छ, भवरोग भन्छौँ नि हामी, हो त्यो भवरोगलाई उपचार गर्ने यही अध्यात्म मात्र हो। यदि तमाम कोही कसैलाई चाहिँ भवरोग र यदि कुनै एउटा मानसिक रोग कसैलाई छ भने म एउटा संस्थाको प्रमुख संरक्षकको हैसियतले पनि यहाँ welcome गर्छु, सबैलाई आह्वान गर्छु, त्रिनेत्रमा एकचोटि आउनुहोला, हामीहरूको सान्निध्यमा रहनुहोला, हाम्रो टिमै छ, हाम्रो टिमको सान्निध्यमा रहनुहोला, हजुरहरूको भवरोग अवश्य हामीले निवारण गर्नेछौँ।
गुरुदेव, यस संस्थाको स्थापना चाहिँ कहिलेदेखि सुरुवात भयो?
यस संस्था 2066 सालमा हाम्रो माइती घरमा स्थापना भयो र आजको दिनसम्म आइरहँदाखेरि, आज हामी 2081 सालमा आइरहँदाखेरि संस्था अब लगभग किशोरावस्थामा टेकेको छ। हाम्रो त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र संस्था किशोरावस्थामा टेकेको छ। अब हामी अलिकता सचेत कहाँ छौँ भने किशोरावस्थामा टेक्नु भनेको अलिकता जीवनलाई पनि बुझ्छ उसले, अलिकता बाल्यकाल पनि बाँकी नै रहन्छ, ओभरल्याप एज हो क्या त्यो, एडोलसेन्स एज भनेको, किशोरावस्थाको उमेर भनेको त्यो ओभरल्यापिङ एज पनि भएको हुनाले हामी संस्थाप्रति बहुत सचेत छौँ। अब हामी बच्चा पनि छैनौँ, यो संस्था हामी म्याच्योर्ड पनि पुरै भइसकेका छैनौँ, हामी युवा अवस्थामा प्रवेश गर्नै बाँकी छ र यही मौकामा हामी तमाम अध्यात्म प्रेमीहरूलाई आह्वान गर्छौँ कि एकचोटि त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको आजीवन सदस्य बनिदिनु, अनिखेरि एकचोटि आएर हजुरहरूले यस संस्थामा के हुने रहेछ, अध्यात्म भनेको के हो, यो किन आवश्यक छ, यो कस्तो खाले अचुक औषधि हो, एकचोटि बुझिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
आज यही टेलिभिजनबाट यसको आवश्यकता चाहिँ के हो प्रश्न पारिदिनुहोस् न।
त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको आवश्यकता हजुरले भनेको हजुरलाई भन्नुपर्छ, आज नेपाल लगायत विश्वभरिका मान्छेहरू मन अस्थिर छ। मान्छेको जति धन होस्, जति बल होस्, जति जन होस्, मान्छेमा शान्ति छैन। तनावै तनावले मान्छे दौडिरहेको छ, तनाव तनावमा तनाव तनावमै दौडिरहेको छ र आयु आधा भन्दा मान्छेले त्यो तनावमा व्यतीत गरिरहेको छ, आफ्नो आयुलाई क्षणिक बनाइरहेको छ अथवा क्षीण बनाइरहेको छ। यस्तो परिस्थितिमा हामीले वेद पुराण उपनिषदहरू सबै अध्ययन गर्दाखेरि मानिसलाई सुखको अनुभूति दिने अन्तिम सुख, यसलाई चाहिँ अन्तिम सुख भन्छ। सुख हरेक चिजबाट आउँछ। जस्तो 1000 रुपियाँ आवश्यकता थियो, कसैले दियो भने त्यो पनि एक प्रकारको सुखै हो, तर त्यो अन्तिम सुख त होइन।
त्यो नित्य सुख त होइन, त्यो अनित्य सुख हो। हामीले चाहिँ नित्य सुख यो हो, हजुरले आफूभित्र सुख ज्ञान ईश्वर चाहिँ आफूभित्र खोज्नुपर्छ। बाहिर हामीले खोज्न थाल्यौँ भने हाम्रा जीवन 84 लाख योनिमा घुमिरहँदाखेरि पनि भगवत प्राप्ति हुँदैन। त्यसकारण आफूभित्र खोज्न सिकाउँदैछौँ हामी त्रिनेत्रमा बसेर। ईश्वर तिमी भित्रै छ, एकचोटि तिमीले चिन्तन गर, सत्सङ्ग गर, योग गर, ध्यान गर, एकचोटि तिमीले आफूभित्रको ईश्वर कहाँ छ पहिचान गर। यदि छैन भने यहाँसम्म पुग्यौँ भन, हामी त्यहाँ पुगेर तिमीलाई फेरि बाटो देखाउनेछौँ। त्यसकारण पनि आजको यो विचलित विश्वमा जुन चलिरहेको तनावको विश्राम गर्नको लागि, अभाव गर्नको लागि त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र आजको नितान्त आवश्यक रहेको संस्था हो।
गुरुदेव, यस संस्थाले धार्मिक क्षेत्रहरूमा चाहिँ कस्ता कस्ता काम गरेका हुन्छन्?
धार्मिक क्षेत्र दुईटा क्षेत्र छ है, अध्यात्म र धार्मिक। हामीले अध्यात्म भनिरहँदाखेरि हाम्रो मूल उद्देश्य चाहिँ त्यो हो है। हाम्रो धार्मिक चाहिँ के गर्यौँ भने 2066 सालदेखि नै हामीले आफ्नो धार्मिक क्रियाकलाप चाहिँ बढाउँदै आयौँ। जस्तो हजुरलाई भनिरहँदाखेरि डोलेश्वर महादेव जहाँ केदारनाथको शिरोभाग भनिन्छ, हामीले तिनै शिवपुराण वाचन गरेर केही रकमहरू त्यहाँ उठाएर सुरु गरेको आज केदारनाथको शिरोभागको महिमा हेर्नुहोस्, त्रिनेत्रको श्रेय हो त्यहाँ। हजुरहरूलाई निवेदन हुन त भगवान्को हामीले गरे भन्नु हुँदैन, तैपनि हामी पनि एउटा सहभागी संस्थाको रूपमा त्यहाँ रह्यौँ। त्यस्तै हामीले अनन्त लिङ्गेश्वर जुन भक्तपुरमा रहनुभएको छ, त्यहाँ दुई तिनवटा भागवतका कार्यक्रमहरू राखेर, शिवपुराणका कार्यक्रमहरू राखेर त्यो क्षेत्र अहिले दिव्यधाम क्षेत्र बन्दैछ। अर्को बुढानीलकण्ठमा बसा महादेव को क्षेत्र इस्कनभन्दा अलि माथि रहेको क्षेत्रलाई हामीले त्यहाँ एउटा यो धार्मिक क्रियाकलाप भागवत वाचन गरेर चाहिँ त्यहाँ कार्यक्रम मान्छेलाई अध्यात्म जागृत गराएर आयौँ। त्यस्तै हामीहरूको शाखा विस्तार गर्ने क्रममा चाहिँ पश्चिमतिर अझ राम्रो छ। पश्चिमतिर जुन नवलपरासी बर्दघाटबाट त्रिवेणी जाने बाटोमा हाम्रो त्यहाँ जिम्रेभार भन्ने ठाउँ छ, त्यहाँ त्रिनेत्रेश्वर महादेवको मन्दिर ठुलो मन्दिर बनेको छ। त्यहाँ आश्रमहरू नै छन्, दिवा आश्रमहरू त्यहाँ हामीले सञ्चालन गरिरहेका छौँ। त्यस्तै रूपन्देहीमा पनि हामीले ओम श्री महारुद्रेश्वर महादेवको ठुलो मन्दिर निर्माण गरेका छौँ। अस्ति मात्र हजुरलाई भन्नै पर्दा ओखलढुङ्गाको अहिले पनि चम्पादेवी भन्ने कुरा आयो, चम्पादेवीमा पनि हामीले त्रिनेत्र धाम भनेर एउटा ठुलो मन्दिर बनाएर त्यसलाई धामको रूपमा विकास गरेका छौँ। र हामीहरूको उद्देश्य के भने ठाउँ ठाउँमा सत्सङ्ग गर्ने, भजन कीर्तन गर्ने, त्यहाँका मानिसहरूलाई टोल टोलमा छिरेका छौँ हामीले यो कार्यक्रम टोल टोलमा।
गुरुदेव, लगभग कति जिल्लामा चाहिँ हजुरहरूको कार्यक्रम सञ्चालन गर्दै हिँड्नुभएको छ?
हामीले कार्यक्रम धेरै जिल्लामा गरेका छौँ म्याडम, होइन? धेरै जिल्लामा गरिरहँदाखेरि अहिले आएर हाम्रा आजीवन सदस्य हेर्नुहुन्छ भने त 30-35 जिल्लामै हाम्रो विस्तार भइसकेको छ, होइन? अब हाम्रो आजीवन सदस्यहरू नै 3000 भन्दा माथि हुनुहुन्छ हाम्रो आजीवन सदस्यहरू नै। र हाम्रो मेन उद्देश्य भनेको चाहिँ नेपाल भूमिमा एउटा वृन्दावन धाम बनाउँदैछौँ। हजुरहरूको टेलिभिजन मार्फत पनि यो जानकारी गराउन चाहन्छु म। नेपाल भूमिमा वृन्दावन, वृन्दावनभित्र ज्येष्ठ नागरिक आश्रम भनेर हामीले एउटा मुख्य उद्देश्यित नाराको रूपमा चाहिँ यसलाई हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो यसको यात्रा हामीले अगाडि बढाएका छौँ। हाम्रो मेन टार्गेट भनेको एकचोटि वृन्दावन धाम नेपालमा बनाउने हो, त्यसैलाई सत्सङ्गको केन्द्रबिन्दु बनाउने हो, त्यसैलाई चाहिँ अध्यात्म चिन्तनको केन्द्रबिन्दु बनाउने हो हाम्रो लक्ष्य भनेको। त्यही सिलसिलामा हामीले थुप्रै जिल्लामा कार्यक्रमहरू गरेका छौँ।
अघि पनि तल मिठो पार्वती र महादेवको प्रसङ्गमा कथा प्रवचन गर्नुभयो। उक्त कथा प्रवचन गर्दाखेरि मनमा नै एकदम आनन्द भक्ति भाव आउने देखिन्थ्यो र सम्पूर्ण भक्तजनहरू एकदम भक्ति भावका साथ हजुरको प्रवचन सुनिरहेका दृश्यहरू पनि हामीले देख्यौँ। वास्तवमा यस संस्थामा कुन कुन समयमा चाहिँ कार्यक्रम गर्न सक्छौँ?
एकादशी महात्म्यहरू सधैँ हुन्छ। अनेखेरी जस्तो श्रीकृष्ण जन्माष्टमी पर्व, शिवरात्रि महापर्व, राधा अष्टमी, जस्तो दसैँमा जमरा, अहिले मान्छे जमरा कहाँ कहाँ किन्दै बाटामा ठेलागाडामा किन्नेहरू का बजार सुकाउनु पर्ने छ कि मन्त्र बिनाको जमरा लाएर त भएन नि। हामी यिनै कार्यक्रम गर्छौँ। त्यसको हो यिनै हामी तल भव्य रूपमा चाहिँ जमरा रोपण गरेर त्यसलाई वैदिक मन्त्रहरूले सेचन गरेर त्यसलाई एउटा प्रसादीको रूपमा तयार गरेर मात्र हामीले ग्रहण गर्नुपर्छ भन्ने सन्देश हामीले दिन खोजेका छौँ।
हाम्रो यही क्षेत्रमा कार्यक्रम।
जस्तो हामी तिहारमा कार्यक्रम गर्छौँ, देउसी भैलोका कार्यक्रमहरू गर्छौँ। नेपालमा जति पनि नेपाल सरकारले तोकिएका यो पर्वहरू भनौँ न, चाडपर्वहरू हो, चाडपर्वहरू, धार्मिक पर्वहरू लगायत बीचमा लुकेका छिपेका पर्वहरूलाई पनि त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रले उजागर गरेर त्यसलाई मनाइरहेको छ।
दर्शकवृन्द, विशेष गरी हिन्दू धर्मावलम्बीहरूले मान्नै पर्ने धर्महरू के हुन् त? वास्तवमा हाम्रो शास्त्रभित्र रहेर गहन परीक्षण गर्दा हाम्रो धर्म के हुन् त? के हाम्रो धर्मलाई हामीले लोप हुन दिने हुन् त? ए गुरुदेवको कुरा सुन्दाखेरि हाम्रो धर्म कति महत्त्वपूर्ण छ गुरुदेवबाट प्रष्ट भएका छन्। र गुरुदेव हजुरले तल जुन अघि महादेव र पार्वतीको कथा भन्नुभएको थियो त्यही कथालाई छोटो मिठो यस टेलिभिजनमा प्रष्ट पारिदिनुहोस्।
हस्, धन्यवाद। आज अक्षय तृतीयकाको जुन पावन अवसर पनि छ, आजको दिन देवताका पनि महादेव देवता जो महादेव हुनुहुन्छ र विश्व ब्रह्माण्डकी जननी जो सृष्टिकर्ता हुनुहुन्छ पार्वती, आज शिव र पार्वतीको विवाहको यो पावन अवसर हो। यो पावन अवसरलाई हाम्रो वैदिक सनातन धर्मले यसलाई प्रमुख रूपमा चाहिँ विशेष दिन पारेर अझ कस्तो देखिन्छ भने नि, यसलाई जस्तो श्रीकृष्ण जन्माष्टमीको दिन बिदा हुन्छ, नेपाल सरकारले बिदा दिन्छ, शिवरात्रिको दिन बिदा दिन्छ, रामनवमीको दिन बिदा दिन्छ, नेपाल सरकारको क्यालेन्डरमै त्यो दिएको छ। आज त बिदा छैन, आज बिदा छैन, तर कुनै एउटा गभर्मेन्टले बिदा नदिँदैमा यसलाई लोप गर्नु हुँदैन भनेर हाम्रा वेद पुराण र उपनिषदले विश्व जो हामी वैदिक सनातन धर्मावलम्बी हिन्दू धर्मावलम्बीहरू छौँ, यो विशेष पर्व हो भनेर हाम्रो वेदैले तोकिदिएको छ, पुराणले नै तोकिदिएको छ आजको यो प्रमुख दिन। र भगवान भोलेनाथ, यो शिव पुराणमा पनि प्रसङ्ग छ र पुराणमा उल्लेखित कथा अनुसार भोलेनाथको दरबारमा यो 15वटा तिथिहरू एकैचोटि जानुभएछ। जाँदाखेरि भगवानको कृपाबाट भगवान कृष्णले अष्टमी तिथिलाई छानिदिनु भयो, रामले नवमी तिथिलाई छानिदिनु भयो, कृष्णले सबैभन्दा व्रतमा एकादशी तिथि भनिदिनु भयो, व्रत तिथिहरूमा राजा द्वादशी तिथि भनिदिनु भयो, पञ्चमी र द्वादशीमा जुराउनै पर्दैन केही कुरा भनिदिनु भयो। म तृतीयालाई चाहिँ ठुलो समस्या पर्यो भनेर एक नम्बरमा तृतीया तिथिले चाहिँ भगवान भोलेनाथलाई चाहिँ निवेदन गर्नुभयो। गरिसकेपछि भगवान त आशुतोष हुनुहुन्छ, सबैका दुःख निवारक हुनुहुन्छ। अनि उहाँले भनिदिनु भयो, चिन्ता नगर, तृतीया तिथि म र पार्वतीको धुमधाम विवाह, वैदिक परम्पराले हुने विवाह चाहिँ यो अक्षय तृतीयकाको दिन म बनाइदिन्छु अथवा हामी विवाह गर्दैछौँ। र किन गर्दैछौँ भने तिम्रो तिथिलाई कहिले नाश हुन दिन्न, म अक्षय रूपमा राखिदिन्छु। यो तृतीया तिथिलाई चाहिँ अक्षय, यसलाई नाशै गर्न दिन्न र सबैले मान्ने छन् भनेर आजको दिनलाई छानिएको हुनाले आजको दिन अक्षय तृतीया भनेर यसरी नामाकरण भयो।
गुरुदेव, विशेष गरी हामी रामेछाप कल्याणकारी सङ्घ भन्ने सङ्घ संस्थाबाट विभिन्न धार्मिक कार्यक्रम गर्दै विभिन्न मठ मन्दिरको संरक्षण र हरेक मठ मन्दिरमा अखण्ड दीप प्रज्वलन हुनुपर्छ र विश्व शान्तिका लागि अखण्ड दीप प्रज्वलन गर्दै हिँड्ने एउटा संस्था पनि रहेको छ। र विशेष गरी जय होस् टिभीमा चाहिँ तान्त्रिक र वैदिक विधिलाई मध्यनजर राख्दै जडीबुटी औषधिहरूको पनि वितरण गर्ने गरिन्छ। अघि हजुरले तल जुन जडीबुटी के भन्छ, यसको महत्त्व के हो भन्ने प्रसङ्गहरू जोड्नु भएको थियो, त्यसै कुरालाई मध्यनजर राख्दै हजुरसँग बोल्दैछु। उक्त जडीबुटी नेपालमा पाइने वनजङ्गलमा पाइने जडीबुटीहरू अहिले धेरै लोप हुँदै गएका छन् र यसलाई विकास गर्नुपर्छ भन्ने जय होस् टिभीको मूल उद्देश्य पनि रहेको छ। वास्तवमा हामीले जडीबुटी प्रयोग गर्दा हुने फाइदाहरू चाहिँ के के छन्?
सबैभन्दा पहिला जडीबुटी पहिला पनि नभएको होइन। जस्तो जडीबुटीलाई कसरी राखिएको थियो भने बुटी जस्तो बनाएर धारण गरिदिएर नखाँदा पनि धारण गर्दाखेरि पनि त्यसले कल्याण गर्ने जडीबुटी भने त्यस्तो चिज हो। बुटी बनाएर बच्चालाई लगाइदिन्थ्यो नि, त्यो जडीबुटीकै कुनै एउटा रूप हुन्थ्यो, खानै पर्दैन थियो। यहाँ लगाइदिएर धारणा गर्दै मात्र पनि त्यो कल्याण हुने। जस्तो हजुरले कुश भन्नुहोस् न, कुश जुनसुकै शुभ कार्यको लागि कुशको औँठी बनाएर लगाउनुको अर्थ के हो? कुशले पूजा गरे त होइन, तर त्यो लगाउँदै पोजिटिभ भाइब्रेसन आउँछ त्यो जडीबुटी। त्यस्तो जस्तो तुलसी मञ्जरी जेमा पनि प्रयोगमा आउने, शुभ कार्यहरूमा प्रयोगमा आउने तुलसी मञ्जरी मात्र के भने नेपालमा जस्तो मैले अघि न अन्नको रूपमा जडीबुटी जौलाई मानियो। कारण किनभने जहिले पनि भागवतमा एउटा प्रसङ्ग आउँछ, यो भूगोललाई कसरी विचार गरेर रहेछ भने हिमाललाई चाहिँ सत्वगुण मानेको छ। त्यसकारण सम्पूर्ण ऋषिहरू तपस्या गर्न हिमाल जाने कारण त्यही हो। सत्वगुणको भाइब्रेसन ल्याउनको लागि र तपस्या फलीभूत बनाउनको लागि हिमाल चढ्ने गरेका रहेछन्, गुफा जाने गरेका रहेछन्। त्यस्तो हिमाली क्षेत्रमा फल्ने अन्नको रूपमा जौ रहेको छ। जौ त्यसकारण पनि त्यो, त्यही भएर अहिले यार्सागुम्मा कहाँ फल्छ? हुम्लाको टाकुरातिर हुन्छ नि त, डोल्पाका टाकुरातिर हुन्छ हैन हो। अब त्यो कति अहिले औषधिको रूपमा मानिएको छ नि, पाँच औँले, जटामसी, यार्सा गुम्मा हैन त, लौट सल्ला, यी जति पनि जडीबुटीहरू छन् सबै हिमाली भेगमा छन् हैन। अझै त्योभन्दा नि बढी जडीबुटी नेपालमा कति छन् कति मात्र रिसर्च हुन बाँकी छ। कतिपय खानुपर्ने कुरा हामीले खाइरहेका हुँदैनौँ होला, अथवा नखानुपर्ने कुराहरू डेली भोजनको रूपमा खाइरहेको पनि हुनसक्छ। अब यस्तो नेपाल सरकारले एउटा के विचार गर्नु पर्यो भने जडीबुटी चाहिँ अध्ययन अनुसन्धान केन्द्रको रूपमा बनाउनु त बनाएको छ, तैपनि रिसर्चर कम छन् नेपालमा, रिसर्च गर्ने मान्छे कम छन् हैन। यो रिसर्च नेपाल त जडीबुटी नै जडीबुटी भएको देश मानिएको छ। कारण किनभने यता हनुमानले त्यो पर्वत बोकेर एक टुक्रा जहाँ नेपालमा आएको छ त्यही बिरुवा दायाँ बायाँ उत्तर दक्षिण पूर्व पश्चिम फैलिँदै फैलिँदै तिनै जडीबुटीहरू नेपाल त जडीबुटीको हब बनेको छ, केन्द्रबिन्दु बनेको छ। मात्र समस्या एउटा के भने हामीले चिन्न सकेनौँ। हामीले किन चिन्न सकेनौँ? रिसर्च सेन्टर नभएर। रिसर्च सेन्टर नेपालमा यदि हुने हो भने हरेक जडीबुटी, नेपालका जडीबुटी एउटा न एउटा औषधिको रूपमा काम गर्छ। जुन जय होस् टेलिभिजनले राखेको जुन उद्देश्य छ नि, यो जडीबुटी हब बनाउने, रिसर्च गर्ने कुरा, हाम्रो त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको तर्फबाट पनि यस टेलिभिजनलाई चाहिँ साधुवाद दिन चाहन्छौँ।
गुरुदेव, हजुरसँग म अन्तिम क्षणमा छु। जय होस् टिभीमा धेरै धार्मिक भक्तहरू जोडिनु भएको छ र नेपालमा मात्र नभइकन विश्वको विभिन्न ठाउँबाट हाम्रो टेलिभिजन हेर्दै गर्नुहुन्छ। उक्त भक्तजनलाई अन्त्यमा मैले हजुरलाई सोध्न छुटाएका कुराहरू भए प्रश्न पारिदिनुहोस्।
धन्यवाद। सर्वप्रथम त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको केन्द्रीय कार्यालय जुन धुम्रो बराह मन्दिर नजिकै रहेको वडा नम्बर 4 यो काठमाडौँ महानगरपालिकाको कोपिला मार्गमा अवस्थित त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रमा आएर स्वयं हजुरहरू नै खोज्दै खोज्दै आउनुभएको यही पो सबैभन्दा ठुलो कुरो। र यहाँहरूको टेलिभिजनलाई धेरै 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 हाम्रो सम्पूर्ण त्रिनेत्र परिवारको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र हजुरहरूको टेलिभिजनबाट आह्वान पनि म के गर्न चाहन्छु भने, यदि साँच्चैको हजुरहरूलाई कुनै समस्या छ, मानसिक र संवेगात्मक दुईटा समस्या, मानसिक समस्या र संवेगात्मक कुनै समस्या छ, मैले अहिले शारीरिक भनि नहालेको कारण शारीरिकको चाहिँ हजुरहरूले नै जडीबुटीबाट जय होस् टेलिभिजनले नै अभियान सुरु गरेर रहेछ। हामीहरूले सारे यो मानसिक र संवेगात्मक यदि समस्या छ भने हजुरहरू एकचोटि त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रमा आइदिनु होला। हामीसँग योग गुरु समेत हुनुहुन्छ, प्राकृतिक चिकित्सा गर्नुहुन्छ डाक्टर दीपक कुमार शर्मा हो, उहाँ लगायत हाम्रो एउटा टिमै छ। उहाँ यहाँहरूको हामी सेवा गर्न लालायित छौँ र हामी आतुर पनि छौँ। र त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रलाई माया गरेर यहाँ के हुँदो रहेछ भनेर आजीवन सदस्य बनिरहनु पर्दैन, हाम्रा कार्यक्रमहरूमा जोडिँदै जानुहोस् र यहाँको अध्यात्ममय जुन एउटा रसास्वादन हो त्यसलाई चाहिँ पान गर्नुहोस्। यो वैदिक, नितान्त वैदिक सनातन धर्म, फेरि मान्छेलाई लाग्ला अहिलेको संस्थाहरू घरि कुन न्युले खोलिएका होलान्, घरि कुनै धर्मको न्युले, कुनै एउटा साम्प्रदायिक भावना फैलाउने हिसाबले खोलिएको संस्था हो कि भनेर यो भ्रममा नपर्नु। हाम्रो वैदिक सनातन धर्मबाट हामी एक रौँ पनि तलमाथि हामी अरूलाई त हुन दिँदैनौँ, हामी त्यो आह्वान गर्छौँ भने हामी त हुने कुरै छैन। हामी वैदिक सनातन धर्म मान्ने भएको हुनाले एकचोटि यो पावन भूमिमा, यो पवित्र भूमिमा आएर हजुरहरूले त्रिनेत्रेश्वर भगवानको एकचोटि दर्शन गर्नुहोस्। हजुरहरूले हेर्नुभयो तल हामी कुनै त्यस्तो साम्प्रदायिक धर्म मान्ने भइदिए भए त कि कृष्णको मात्र फोटो राख्थ्यौँ होला, कि शिवको मात्र राख्थ्यौँ होला, कि रामको मात्र राख्थ्यौँ होला, कि देवीको मात्र राख्थ्यौँ होला। हामीले कसैको पनि फोटो राखेको छैन, ओमको मात्र हाम्रो लोगो रहेको छ। जुन हाम्रो लोगो हो, हाम्रो आराध्य देव भनेकै ओम हुनुहुन्छ। ओमबाट यो विश्व ब्रह्माण्ड सृष्टि, पालन र लय हुने भएको हुनाले यसको मेन के रहेछ भनेर हामीले यहाँ बसेर रिसर्च गर्दैछौँ। हामी त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रले रिसर्च गर्दैछौँ। हामीले जानेका कुरा, हामीबाट आएका कुराहरू हजुरहरूमा हामीले सेयर गर्न चाहन्छौँ र सम्पूर्ण तमाम धर्मावलम्बीहरूलाई पनि अध्यात्म एउटै हुन्छ, जुनसुकै धर्म वालाहरूको पनि भित्र आत्मा एउटै भएको हुनाले हामीसँग जोडिन पनि म हजुरहरूको टेलिभिजनबाट अन्तिम आग्रह गर्दछु।
गुरुदेव, हजुरहरू पनि एउटा धार्मिक क्षेत्रमा लागि पर्नुभएको व्यक्ति र हामी पनि एउटा धार्मिक क्षेत्रलाई हाम्रो धर्म संस्कार र संस्कृतिको जोगाउँ है भन्ने मूल उद्देश्यका साथ अघि बढेका छौँ। तपाईँहरूसँग सहकार्य पक्कै पनि गर्नेछौँ। यस कार्यक्रमबाट छुट्छौँ। हस्त धन्यवाद।
ओम श्री हरि शरणम र जय होस् टेलिभिजनलाई फेरि पनि धन्यवाद। हजुर यहाँ जुन उफ्रिने, कराउने, ढल्ने, छारे रोग यस्तो सबैको उपचार गर्नुभएको रहेछ। किन समाजमा यस्ता पनि रोगीहरू थुप्रो हुनुहुन्छ र त्यहाँ शारीरिक रोग हजुरहरूले राम्रोसँग उपचार गरिरहनु भएको छ। यदि मानसिक र संवेगात्मक रोगी छन् भने त्रिनेत्रलाई एकचोटि सम्झिदिनु होला। हस्, धन्यवाद। ओम श्री हरि शरणम।
हस्, धन्यवाद। दर्शकवृन्द, तपाईँहरूमा मैले धार्मिक क्षेत्रमा रहेर गरिने धार्मिक कुराकानीहरू प्रत्यक्ष रूपमा गुरुदेवले भनेका भनाइहरू राखिसकेको छु। जय होस् टिभीबाट कस्ता कस्ता कार्यक्रम हुन्छन् र कुन कुन क्षेत्रमा गएर कार्यक्रम भएका छन् सम्पूर्ण विवरण हामीले जय होस् टिभीबाटै प्रत्यक्ष देखाएका छौँ। अर्को कार्यक्रममा तपाईँहरूमाझ विभिन्न ठाउँमा गएर धार्मिक कार्यक्रम र विभिन्न गुरुदेवसँग गरेका अन्तर्वार्ताको क्रियाकलापहरूका साथै बिरामीसँग गरेका संवादका कुराकानीहरू जोड्ने बाचाका साथ क्यामेराम्यानमा बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है।
है हरि जय होस् टिभीलाई अलमस थिची सब्सक्राइब गरौँ है। मन परे है हरि जय होस् टिभीलाई अलमस थिची सब्सक्राइब गरौँ है।